नमस्कार, कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिकामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म मिनराज रोका
र म अञ्जुली मगरको तर्फबाट।
यो कार्यक्रम सुनिल स्मृति गाउँपालिका रोल्पाको आर्थिक सहयोग एवं सामुदायिक रेडियो रोल्पाको प्राविधिक सहयोगमा तयार गरिएको हो। कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिका रोल्पाका तीनवटा सामुदायिक रेडियोहरूबाट प्रसारण भइरहेका छन्।
तपाईले यो कार्यक्रम सामुदायिक रेडियो रोल्पा 93.8 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज र सामुदायिक रेडियो मालाश्री 100.5 मेगाहर्जमा हरेक साताको मंगलबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ।
यसैगरी यसको पूर्ण प्रसारण बुधबार बिहान विभिन्न समयमा तीनवटै रेडियोहरूबाट सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता, निश्चय नै जनसेवा तथा विकासका लागि काम गरिरहेका सार्वजनिक निकायहरूको अन्तिम लक्ष्य भनेकै नागरिक मैत्री विकास सहज, सरल र प्रभावकारी ढंगले समयमै दिन सक्नु हो। यसलाई सरल भाषामा हामी असल शासन भनेर बुझ्दछौं। हामीलाई यो विश्वास छ कि यस प्रकारको उद्देश्य पूरा गर्न रेडियोले सरकारको सूचना समुदायसम्म पुर्याउने र समुदायको योजनामा सहभागी गराउने साझेदारीको भूमिका खेल्ने काम गर्न सक्दछ।
सुनिल स्मृति गाउँपालिकाले आफ्ना दैनिक गतिविधिहरू रेडियोको माध्यमबाट आम समुदायसम्म पुग्दा गाउँपालिकाको पारदर्शिता प्रवर्धन हुने र रेडियो कार्यक्रमले जिम्मेवार पदाधिकारीहरू जवाबदेही बन्ने भएकोले समग्रमा गाउँपालिकाको सुशासन कायम गर्नमा रेडियो कार्यक्रम उपलब्धिमूलक हुनेछ भन्ने उद्देश्य र अपेक्षासँगै यो कार्यक्रम तयार गरिएको हो।
तपाई अहिले भर्खरै मात्र रेडियो सुन्दै हुनुहुन्छ भने तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिका। यो कार्यक्रम मंगलबार बेलुका 6:30 बजेबाट 7 बजेसम्म रेडियो रोल्पा, रेडियो जलजला र रेडियो मालाश्रीबाट सुन्न सक्नुहुन्छ। यसैगरी यसको पुनः प्रसारण बुधबार बिहान विभिन्न समयमा तीनवटै रेडियोहरूबाट सुन्न सक्नुहुनेछ।
अब लागौं यस कार्यक्रममा राखिने विषयहरूको जानकारीतर्फ।
यस कार्यक्रममा आज हामीले सुनिल स्मृति गाउँपालिका रोल्पाले यो साताभरि गरेको मुख्य गतिविधि
र सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशवलाल कंवर र सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष गिरबहादुर विष्टसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
कार्यक्रमको सुरुवात गरौं सुनिल स्मृति गाउँपालिका रोल्पाले यो साताभरि गरेको गतिविधिहरूबाट।
सुनिल स्मृति गाउँपालिका सुलिचो रोल्पाले आफ्ना गाउँपालिकाभित्र रहेका केही सडकहरूको नामाकरण गरेको छ। आर्थिक वर्ष 2076-77 को नवौं गाउँ कार्यपालिका बैठकमा वडा समितिबाट सिफारिस भई आएका नामाकरणहरूलाई दशौं गाउँपालिका बैठक हुँदै सातौं गाउँ सभाबाट स्वीकृत गरिएको हो।
जस अनुसार वडा नम्बर 6 गजुलले मिझिङ वडा कार्यालय गजुलकोट पातीहाल्ना हुँदै रोल्पा नगरपालिका जोड्ने पहुँच मार्गलाई सुनिल पहुँच मार्ग, दोभान निपाने मोटर बाटोलाई दुर्गा ऋषि कृषि सडक, गजुलकोट निपाने मोटर बाटोलाई भरतश्याम कृषि सडक र दलङ्गा काभ्रा मोटर बाटोलाई सर्जना विष्णु ग्रामीण सडकबाट सडकको नामबाट नामाकरण गरेको हो। त्यसैगरी वडा नम्बर 7 तेबाङले सुलीचौर तेबाङ राज्य पोखरा खड्केफिर कुकुर गाडे हुँदै प्युठान फोप्ली जोड्ने पहुँच मार्गलाई धनभक्त ज्ञान पहुँच मार्ग, कौलेपानी पाबाङ भिङ्रीपाती जुतुङ खोला हुँदै प्युठान मैरामारे जोड्ने पहुँच मार्गलाई रोशन दिनेश पहुँच मार्ग, राज्य पोखरा धारा खर्क हुँदै अरेस ओडा कार्यालय जोड्ने ग्रामीण सडक मोटर बाटोलाई ओम सङ्गिन ग्रामीण सडक, जौली पोखरी हाम्पल घरेली लयरे खरीखोला शनिगिठी हुँदै प्युठान मैरामारे जोड्ने पहुँच मार्गलाई दुर्गामुक्ति निमा पहुँच मार्ग, तिम्ले पोखरा चिम्पाधारा हुँदै निरही जोड्ने कृषि सडक मोटर बाटोलाई थमु दुर्गा कृषि सडक, खेरेङ सल्लेपानी घरेली धारा हुँदै भिङ्रीपाटी जोड्ने कृषि सडक मोटर बाटोलाई प्रतिमान उजर कृषि सडक, काफलगैरा घौगता हुँदै काफ्ले धारा जोड्ने कृषि सडक मोटर बाटोलाई लैमन लिवराज कृषि सडक, गाजुधारा धुम्बाङ खोरबाङ हुँदै आपधारा जोड्ने कृषि सडक मोटर बाटोलाई लुद्र चिम्से जलजला कृषि सडक खोरबाङ हुँदै सुर्सीबाङ जोड्ने कृषि सडक मोटर बाटोलाई कृतिगुन्टे कृषि सडक खरेङ खोला हुँदै काभ्राठेक जोड्ने कृषि सडक मोटर बाटोलाई बाल पार्वती कृषि सडक खोपीधारा हुँदै भैँसीपुर जोड्ने कृषि सडक मोटर बाटोलाई दुर्गा खोपीचन्द कृषि सडक चिसापानी हुँदै अमेली जोड्ने कृषि सडक मोटर बाटोलाई समुद्र पोमा कृषि सडक पोबाङ हुँदै दोबटा जोड्ने कृषि सडक मोटर बाटोलाई पुणे गोविन्द कृषि सडक र जौली पोखरी हुँदै अरेसधारा खर्क जोड्ने कृषि सडक मोटर बाटोलाई चामे पोक्ची कृषि सडकबाट नामाकरण गरेको गाउँपालिकाले जनाएको छ।
त्यसैगरी वडा नम्बर 8 अडेस रोल्पाले सुलिचोर ढन्चोर अडेस अपले पोखरा हुँदै प्युठान पाटल कटरी बिजुवार जोड्ने पहुँच मार्गलाई विशेष चन्दन पहुँच मार्ग, खिरेङ चिन्ने मावि अरेस बाटोलाई देवीस्थान कृषि सडक, पिपल चौतार थलिन्जा शनि खर्क मोटर बाटोलाई ठानी नायक कृषि सडक, भन्ज्याङ खोला धारा खर्क ओटरे पानी मोटर बाटोलाई भूमि स्थान कृषि सडक, मैने खोला गुराँसे मोटर बाटोलाई लाली गुराँस कृषि सडक, वडा कार्यालय देवघर भूमिस्थान मोटर बाटोलाई क्षितिज कृषि सडक, बाह्र विषय अरेस खोला मोटर बाटोलाई ढुङ्गे साउट कृषि सडक, धनखोला देवीस्थान मोटर बाटोलाई सिद्ध बहरा कृषि सडक, चिफ्लेधारा फुलधारा मोटर बाटोलाई सिद्धचुली कृषि सडक र अफ्ले श्रीखर्क चुच्चे भिर मोटर बाटोलाई दमडने सिस्ने खोला कृषि सडक नामाकरण गर्दै 28वटा सडकहरूको नामाकरण गरेको छ। यी सडकहरूको नामाकरण जनयुद्धमा लडेर मृत्यु भएका शहीदहरूको नामबाट नामाकरण गरिएको गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले जानकारी दिनुभएको छ।
सुनिल स्मृति गाउँपालिका सुलिचौर रोल्पाको सातौं गाउँसभा गत बुधबार गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीको अध्यक्षतामा सम्पन्न गरेको छ। गाउँपालिकाको छैठौं गाउँसभाबाट पारित भई चालु आर्थिक वर्ष 2076-77 मा कार्यान्वयन हुने केही योजना तथा कार्यक्रमहरूको नाम संशोधन तथा रकमान्तर सम्बन्धी प्रस्ताव पेश गर्न सभाका अध्यक्ष घरतीले आर्थिक विकास समिति संयोजक गञ्जबहादुर छेत्रीलाई समय उपलब्ध गराउनु भएको थियो भने आर्थिक विकास समिति संयोजक छेत्रीले चालु आर्थिक वर्ष 2076-77 मा कार्यान्वयन हुने केही योजना तथा कार्यक्रमहरूको नाम संशोधन तथा रकमान्तरण सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो भने सभाले प्रस्तावित योजना तथा कार्यक्रमहरू सर्वसम्मत स्वीकृत गरेको थियो।
गाउँपालिकाको प्रथम पञ्चवर्षीय योजनाहरूको प्रस्ताव र गाउँपालिका भित्रका विभिन्न सडकहरूको नामाकरण सम्बन्धी प्रस्ताव पेश गर्न सभाका अध्यक्ष घरतीले पूर्वाधार विकास समिति संयोजक अर्जुन सुवेदीलाई समय उपलब्ध गराउनु भएको थियो। पूर्वाधार विकास समिति संयोजक सुवेदीले प्रथम पञ्चवर्षीय योजनाहरूको प्रस्ताव र गाउँपालिका भित्रका विभिन्न सडकहरूको नामाकरण सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो भने सातौं गाउँसभाले सर्वसम्मत स्वीकृति गरेको थियो।
त्यसैगरी गाउँपालिका भित्र रहेका भवनहरूको अभिलेखीकरण गर्न आवश्यक भएको हुँदा भवन अभिलेखीकरण कार्यविधि 2076 तत्काल तयार गरी कार्यान्वयन गर्न सभाबाट कार्यपालिकालाई निर्देशन गर्नुपर्ने कारण र औचित्य सम्बन्धी पुष्टि सहित प्रस्ताव पेश गर्न सभाका अध्यक्ष घरतीले सभाका सचिव तथा प्रमुख प्रशासकीय अधिकृत केशवराज पात्रेलाई समय उपलब्ध गराउनु भएको थियो भने सभा सचिव तथा प्रमुख प्रशासकीय अधिकृत पात्रेले भवन अभिलेखीकरण कृषि कार्यविधि 2076 तत्काल तयार गरी कार्यान्वयन गर्न सभाबाट कार्यपालिकालाई निर्देशन गर्नुपर्ने कारण र औचित्य सम्बन्धी पुष्टि सहित स्वीकृतिका लागि प्रस्ताव पेश गर्नुभएको थियो भने सातौं गाउँसभाले सर्वसम्मत स्वीकृत गर्दै सातौं गाउँसभामा सभाका अध्यक्ष घरतीले समापन गर्नुभएको गाउँपालिकाका प्रेस संयोजक आशिष भारद्वाजले जानकारी दिनुभएको हो।
आदरणीय श्रोता, अब हामी कुराकानीतर्फ लाग्नेछौँ। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशवलाल कंवरसँग गरिएको कुराकानी।
हजुर, त्यो विषयमा भन्नुपर्दा अब हाम्रो वडामा पहिलो कुरो त एउटा खानेपानीको अलिक समस्या थियो। अब त्यो खानेपानीको काम पनि हाम्रो लगभग लगभग अहिले चाहिँ जनताहरूले पानी खान पाइरहनु भएको छ। अब हाम्रो गत वर्षमा हामीले वडाबाट विनियोजित गरेका थियौँ केही रकम, त्यो रकमबाट र केही जनताबाट पनि केही अलिकति सहयोग लिएर हामी त्यो कामलाई चाहिँ खानेपानीको निर्माण गरेका छौँ। अब एक घर एक धारा हाम्रो यो 24 घन्टा नभए तापनि अब साँझ बिहान चाहिँ जनताहरूले पानी खाइराख्नु भएको छ। र मेरो वडाभित्रमा जस्तो सुलिखेत 1 नम्बरको वडाभित्रमा अब जस्तो हाम्रा पूर्वाधारको विषयमा बाटोहरू प्रत्येक टोल टोलमा पुगेको छ, यिनी काम भइरहेको छ। त्यसमा अब हाम्रो शिक्षा पनि हामीले पहल गरिरहेका छौँ। शिक्षाको लागि नै हामी त्यसको लागि हामी अब आउँदा दिनहरूमा अहिले भएको चाहिँ जस्तो हाम्रो अहिले परीक्षा आइराखेको छ, परीक्षाका विषयमा पनि हामी चाहिँ अब वडाको तर्फबाट के गर्नुपर्छ हामीले गरिराखेका छौँ। हाम्रो 5 कक्षाको अहिले चाहिँ हाम्रो यो परीक्षा सुरु थियो, परीक्षा भइरहेको छ हालेको। अनि त्यस परीक्षालाई हामीले वडाबाट नै गर्ने भनेका छौँ र भएको पनि छ। हाम्रो चाहिँ अब रिजल्ट तयार हुँदैछ, वडाले नै परीक्षा गराएको छ मानवमा रहेर। बिचबिचमा हामीले त्यहाँ गएर अब हाम्रो अनुगमन विद्यालयमा अब गएर चाहिँ अलिकति हाम्रो सरहरूले पनि अलिकति त्यो विषयमा जानकारी गराउँछौँ। अब कतिको के कसो गर्नु भएको छ त्यो हामीले रेखदेख गरिराखेका छौँ। र अहिले गएर चाहिँ यो परीक्षा भइसकेपछि अब रिजल्ट आयो भने अब त्यस्तो विद्यार्थीलाई अब के कस्तो गर्नुपर्ने होइन, अनि विद्यालयलाई हाम्रो वडाभित्र रहेका 5वटा विद्यालय छन्, त्यसमा चाहिँ कुन विद्यालयका चाहिँ विद्यार्थीहरू चाहिँ अलिक बढी नाम ल्याउँछ, नम्बर ल्यायो भने अब त्यसलाई हामीले के गर्नुपर्ने, अब जस्तो पुरस्कारमा त्यहाँको अध्यक्ष, कोषाध्यक्ष, सचिवहरू उहाँले अब आफ्नो तरिकाले अब उहाँहरूसँग चाहिँ सम्पर्क राखिदिएर अब वितरण गर्ने अझै त सुरु भएको छैन, तर आउँदो वर्ष गर्ने चाहिँ हाम्रो सोचाइ हो।
त्यसैगरी सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष गिरबहादुर विष्टसँग संक्षिप्त रूपमा गरिएको कुराकानी अबको पालो।
वडामा चाहिँ अब राम्रै चाहिँ जनताले सेवा सुविधा र चाहिँ विकास सम्बन्धमा राम्रै गरेको छौँ हजुर सर। हामीले सर बाटोमा चाहिँ हामीले चाहिँ अब जनताले चाहेको चाहिँ तोडतोडमा चाहिँ हामीले चाहिँ बाटो पुऱ्याइदिउँ सर हेर्नु। त्यसपछि हामीले खानेपानी चाहिँ हामीले चाहिँ अब जीर्ण अवस्थामा छ खानेपानी हामीले चाहिँ उपलब्ध गराएको छौँ सर। हामीले चाहिँ अहिले घर घरमा एक घर एक धाराको भाषण चाहिँ अहिलेसम्म त्यसको चाहिँ अब मापदण्ड पुगेको छैन नेपाल सरकारको। तर अहिलेसम्म चाहिँ हाम्रो चाहिँ एक घर एक धारा भाषण चाहिँ अहिलेसम्म जब तब खानेपानी पुगिरहेको छ सर हाम्रो चाहिँ हेर्नु। अब यसो सर अब बिस्तारै बिस्तारै अब हुने जाँदा सर अब यो आर्थिक वर्षमा चाहिँ हुन त नीति त कार्यक्रम त एक घर एक धारा चाहिँ नेपाल सरकारको मापदण्ड छ नि सर। त्यस कारण अब यो आर्थिक सर हेर्नु, त्यसपछि अब पनि त खानेपानी र स्वास्थ्य चाहिँ त्यसो शिक्षा सर हेर्नु।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको समापनतिर आइसकेका छौं। कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिका सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमले तपाईको ओडा र गाउँपालिकामा कस्तो प्रभाव पारेको छ? यसबारेमा तपाईका सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा रहेका छौं। यदि तपाईको सल्लाह, सुझाव एवं गुनासाहरू छन् भने तपाई सिधै सुनिल स्मृति गाउँपालिकाको टोल फ्री अर्थात पैसा नलाग्ने नम्बर 1660 86 44 250 मा भन्न सक्नुहुनेछ। यसैगरी गाउँपालिकाले गर्दै आएको विभिन्न गतिविधिहरू र नागरिक वडापत्रहरू तत्कालै हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट sunilsmritimun.gov.np मा गएर हेर्न सक्नुहुनेछ। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ।
हस्त कार्यक्रम जनतासँग सुनिल स्मृति गाउँपालिकाको समय आजलाई यही सकिएको छ। अर्को अङ्कमा नयाँ विषयमा छलफल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता अञ्जली मगरसँगै म मिनराज रोका पनि बिदा हुन्छु। नमस्कार।